किसानलाई पेन्सन, किसानलाई क्रेडिट कार्ड, यो बालेन सरकारले गरेको प्रतिबद्धता हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जारी गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा सरकारले वास्तविक किसानलाई परिचय पत्र दिन्छु भनेको छ। त्यही परिचय पत्रका आधारमा मात्रै किसानलाई सरकारी अनुदान, सहुलियत ऋण, सेवा सुविधा र सामाजिक सुरक्षा उपलब्ध गराउने भनिएको छ। सरकारले भने जस्तै भयो भने किसानले मल, बिउ, कीटनाशक विषादी किन्न सरकारले दिने क्रेडिट कार्डबाटै ऋण झिक्न पाउनेछन् अनि निश्चित उमेरपछि महिनै पछि पेन्सन सुविधा पनि। यो घोषणाले किसान र उनीहरूको परिवार खुसी हुनुपर्ने हो, तर विगत सम्झिँदा थप निराशा हुने अवस्था छ। यो भिडियोमा हामी तीनवटा मुख्य प्रश्नको उत्तर खोज्नेछौँ। यदि सरकारले भने जस्तै पेन्सन र क्रेडिट कार्ड साँच्चीकै लागू भयो भने नेपालको कृषि र ग्रामीण अर्थतन्त्रमा के के बदलिन्छ? यो सरकारले साँच्चीकै यो काम गर्न चाह्यो भने कार्यान्वयनमा के चुनौती छन्? अनि सबैभन्दा महत्त्वपूर्ण प्रश्न, विगतमा पनि यस्ता योजनाहरू आएकै हुन्, तर किन कार्यान्वयन हुन सकेन? इतिहासको त्यो गल्तीबाट सरकारले के सिक्नुपर्छ? यो जानकारीमूलक भिडियो अन्तिमसम्म हेर्नुहोला अनि नेपाल सोलाई सब्सक्राइब पनि गर्नुहोला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बालेन नेतृत्वको सरकारले असार 18 गते मन्त्री परिषदबाट एउटा डकुमेन्ट पास गरेको छ, राष्ट्रिय प्रतिबद्धता पत्र। सरकारले सार्वजनिक गरेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा कृषि क्षेत्रलाई प्राथमिकता दिँदै योगदानमा आधारित किसान पेन्सनदेखि रासायनिक मल, कारखाना स्थापनासम्मका योजना अघि सारेको छ। सुरुमा कुरा गरौँ योगदानमा आधारित पेन्सनको। पेन्सन आफैमा आकर्षक शब्द हो। आजसम्म सरकारी जागिरे, ब्रिटिस वा भारतीय लाहुरेले मात्रै पेन्सन खान्छन्। सरकारले भने किसानहरूलाई पनि त्यसै गरी वृद्ध उमेरमा आर्थिक तथा सामाजिक सुरक्षा दिन्छु भनेको छ। यसका लागि योगदानमा आधारित पेन्सनको अवधारणा ल्याएको छ। यसको मतलब किसानले काम गर्ने उमेरमा तोकिएको पेन्सन कोषमा जति पैसा जम्मा गर्छन् त्यसकै आधारमा पेन्सन दिने भन्ने हो। किसानहरूले आफ्नो सक्रिय उत्पादनशील उमेरमा मासिक वा वार्षिक रूपमा निश्चित रकम पेन्सन कोषमा जम्मा गर्दै जान्छन्। सरकारले पनि आफ्नो तर्फबाट निश्चित प्रतिशत रकम थपिदिन्छ। जब उमेर 60 वर्ष कट्छ, कोषमा जम्मा भएको कुल रकम र त्यसको ब्याजको आधारमा उनीहरूले सरकारी कर्मचारीले जस्तै जीवनभर मासिक रूपमा निश्चित पेन्सन वा भत्ता पाउँछन्। यसले किसानलाई बुढेसकालमा कसैको भर पर्नु नपर्ने वातावरण सिर्जना गर्छ। अब कुरा गरौँ सरकारले बाँड्छु भनेको किसान क्रेडिट कार्डको। यो किसानहरूका लागि विशेष रूपमा तयार पारिएको एटिएम वा डेबिट क्रेडिट कार्ड जस्तै कार्ड हो। यो कार्डबाट उनीहरूले आवश्यक परेको बेला सस्तो ब्याज दरमा ऋण निकाल्न पाउँछन्, किनकि ब्याङ्कहरूले किसानको खेतीयोग्य जमिन, उत्पादन क्षमता वा व्यवसायको आकार हेरेर यो कार्ड जारी गरेका हुन्छन्। कार्ड वाहकका लागि ऋणको सीमा तोकिएको हुन्छ। किसानले खेतीपातीको सिजनमा मल, बिउ, कीटनाशक औषधि वा कृषि औजार किन्न पैसा अभाव हुँदा यो कार्ड स्वाइप गरेर वा डिजिटल भुक्तानी गरेर सामान किन्न सक्छन्। किसानले उक्त ऋण ब्याङ्कलाई फिर्ता गर्नुपर्छ। क्रेडिट कार्ड किसानलाई खेतीपाती गर्न ऋण सहज रूपमा उपलब्ध गराउने माध्यम हो भने किसान पेन्सन उनीहरूको भविष्य र बुढेसकाल सुरक्षित गर्ने बलियो सामाजिक जग हो। पेन्सन पाउन किसान आफ्नो कमाइको निश्चित हिस्सा हरेक महिना वा वर्षमा एउटा कोषमा जम्मा गर्नै पर्छ। क्रेडिट कार्ड प्रयोग गरेपछि चाहिँ निश्चित ब्याजसहित ब्याङ्कलाई रकम फिर्ता गर्नुपर्छ। किसानलाई क्रेडिट कार्ड र पेन्सन निकै लोकप्रिय बाचा हुन्। सरकारले साँच्चीकै यो राष्ट्रिय प्रतिबद्धतालाई अक्षरशः लागू गर्यो भने किसानहरू मात्र होइन, कृषि क्षेत्र र अर्थतन्त्र नै बदलिन सक्छ। पहिलो प्रभाव हो वास्तविक किसानको पहिचान। नेपालको कृषि क्षेत्रको सबैभन्दा ठुलो विकृति र समस्या के हो थाहा छ? सरकारी अनुदान र सहुलियत ऋण वास्तविक किसानले पाउँदै पाउँदैनन्। सहरमा बस्ने नेताहरूसँग चिनजान भएका, एउटा सानो फर्म कागजमा दर्ता गर्ने र भनसुनका आधारमा लाखौँ करोडौँ अनुदान पचाउने झोले किसानहरूको बिगबिगी छ। जब सरकारले किसान परिचय पत्र अनिवार्य गर्छ र त्यसैका आधारमा मात्रै सेवा सुविधा दिने नीति कडाइका साथ लागू गर्छ, तब वास्तविक रूपमा माटोमा पसिना बगाउने किसानले न्याय पाउँछन्। अनुदान सिधै लक्षित वर्गमा पुग्दा उत्पादन बढ्छ र राज्यको पैसाको सदुपयोग हुन्छ। दोस्रो फाइदा, बुढेसकालमा सामाजिक सुरक्षा। नेपालमा कृषि पेसालाई सधैँ तल्लो स्तरको वा बाध्यताको पेसाका रूपमा हेरियो। कृषकको संरक्षण कहिले पनि मुद्दा नै बनेन। सरकारी जागिरे वा सेना प्रहरीमा लाग्नेले अवकाशपछि पेन्सन पाउँछन्। अब त निजी क्षेत्रमा काम गर्नेहरू पनि सामाजिक सुरक्षा कोषमा आबद्ध भएर पेन्सन पाउने भइसके। तर किसानलाई सामाजिक सुरक्षा दिन सरकारले कहिल्यै चासो दिएन। किसानहरू जब काम गर्न नसक्ने अवस्थामा पुग्छन्, त्यसपछि उनीहरू ठूलो आर्थिक तथा सामाजिक समस्यामा धकेलिन्छन्। यदि योगदानमा आधारित किसान पेन्सन लागू भयो भने किसानले 60 वर्ष उमेर नाघेपछि हरेक महिना निश्चित रकम हात पार्नेछन्। यसले उनीहरूलाई आर्थिक रूपमा कसैको अघि हात थाप्न पर्ने स्थितिबाट बचाउँछ। समाजमा किसानको आत्मसम्मान र गरिमा निकै माथि उठाउँछ। तेस्रो प्रभाव हो युवा पुस्ताको कृषितर्फ आकर्षण। नेपालमा अहिलेका गाउँघर युवाविहीन भएका छन्। खेतबारी बाँझो राखेर युवाहरू खाडीका मरुभूमिमा पसिना बगाउन जान बाध्य छन्। किन त? किनकि कृषिमा भविष्य सुरक्षित देखिँदैन। तर जब कृषिमा पेन्सन र क्रेडिट कार्ड जस्ता आधुनिक वित्तीय तथा सामाजिक सुरक्षाका टुल्स जोडिन्छन्, तब युवाहरूले कृषिलाई एउटा सुरक्षित र मर्यादित करियरका रूपमा हेर्न थाल्नेछन्। यसले देशभित्रै कृषि उद्यमशीलताको नयाँ लहर आउन सक्छ। वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या घट्न सक्छ। चौथो ठूलो प्रभाव वित्तीय पहुँचमा पर्नेछ। ग्रामीण भेगका किसानहरूलाई अझै पनि मल, बिउ वा कृषि औजार किन्नका लागि स्थानीय साहु महाजन वा मिटर ब्याजीसँग चर्को ब्याजमा ऋण लिनुपर्ने बाध्यता छ। किसान क्रेडिट कार्डले त्यो बाध्यतालाई अन्त्य गर्न सक्छ। यो कार्ड मार्फत किसानले ब्याङ्कबाट निकै कम ब्याज दरमा झन्झटिलो धितो प्रक्रिया बिना सिधै कृषि सामग्री खरिद गर्न ऋण पाउन सक्छन्। यसले किसानको उत्पादन लागत घटाउँछ र ऋणको अतिरिक्त बोझ पनि बोक्नु पर्दैन। तर के सरकारको यी प्रतिबद्धताहरू सजिलै पुरा हुन सक्छन्? अह, यो काम बिल्कुलै सजिलो छैन। सुरुमा किसानलाई योगदानमा आधारित किसान पेन्सन दिन के के चुनौती छन् भन्ने चर्चा गरौँ। योगदानमा आधारित पेन्सन कार्यक्रम अन्तर्गत सक्रिय किसानले प्रत्येक महिना वा वर्षमा एउटा तोकिएको रकम जम्मा गर्नै पर्छ। तर नेपालको कृषिको बनोट ज्यादै जटिल छ। यहाँका झन्डै 70 देखि 80% किसानहरू निर्वाहमुखी छन्। उनीहरूले वर्षभरि खेती गरेर उब्जाएको अन्नले उनीहरूलाई खान पुग्दैन। यस्तो अवस्थामा जसलाई बिहान बेलुकाको छाक टार्न गाह्रो छ, उसले पेन्सन कोषका लागि मासिक वा वार्षिक रूपमा पैसा कहाँबाट निकालेर जम्मा गर्ने? कर्मचारी वा मजदुरको आम्दानी निश्चित हुन्छ, हरेक महिनाको अन्त्यमा तलब आउँछ। त्यसैले उनीहरूको तलबबाट सामाजिक सुरक्षा कोष वा सञ्चय कोषमा पैसा कट्टा गर्न सजिलो हुन्छ। तर किसानको आम्दानीको कुनै ग्यारेन्टी हुँदैन। कुनै वर्ष बढी पानी परेर बाढी आउला, कुनै वर्ष खडेरी पर्ला, कहिले फौजी किराले बाली सखाप पार्ला, कहिले बजार नपाएर गोलभेडा सडकमै फाल्नु पर्ला। जब किसानको आम्दानी नै अनिश्चित छ वा भनौँ कमाई मौसममा निर्भर छ, तब उनीहरूले पेन्सन कोषमा नियमित योगदान कसरी गरिरहन सक्छन्? यो सबैभन्दा ठूलो व्यवहारिक प्रश्न हो। यसको अर्को जोखिम राज्य कोषमा ठूलो आर्थिक भारको हो। नेपालमा झन्डै 60% भन्दा बढी जनसङ्ख्या कृषिमा निर्भर छ। यदि यसको आधा हिस्सा मात्रै पनि पेन्सन योजनामा समेटियो भने त्यो सङ्ख्या लाखौँमा हुन्छ। लाखौँ किसानले जम्मा गरेको रकममा सरकारले आफ्नो तर्फबाट केही न केही पैसा थपिदिनुपर्छ। नेपालको वर्तमान आर्थिक अवस्था कस्तो छ सबैलाई थाहा छ। सरकारले आफ्ना नियमित कर्मचारीलाई तलब खुवाउन र वृद्ध भत्ता बाँड्न समेत ऋण लिनुपर्ने अवस्था छ। यस्तो स्थितिमा किसान पेन्सनका लागि वर्षेनी अर्बौं रुपियाँको बजेट सरकारले कहाँबाट व्यवस्थापन गर्छ? यसको स्पष्ट खाका अहिलेसम्म सरकारसँग छैन। अब किसान क्रेडिट कार्डका व्यवहारिक चुनौतीहरूको समीक्षा गरौँ। पहिलो चुनौती त ब्याङ्क क्षेत्रको परम्परागत शैली नै हो। नेपालका वाणिज्य ब्याङ्कहरू अझै पनि निकै परम्परागत छन्। उनीहरू सहर बजारका पक्का घर, बाटो पुगेका जग्गा वा ठूला उद्योग हेरेर मात्रै सजिलै ऋण दिन्छन्। तर दुर्गम गाउँको एउटा किसान जसको जग्गाको मूल्य कम छ वा जसको धितो बलियो छैन, उसलाई 50,000 ऋण दिन पनि ब्याङ्क तयार हुँदैनन्। अन्तर्राष्ट्रिय प्रचलन अनुसार किसान क्रेडिट कार्ड बाँड्ने जिम्मा तिनै ब्याङ्कहरूको हुन्छ। तर जबसम्म ब्याङ्कहरूले आफ्नो झन्झटिलो प्रक्रिया र धितोमुखी मानसिकता बदल्दैनन्, तबसम्म साधारण किसानले ब्याङ्कबाट क्रेडिट कार्ड हात पार्न असम्भव जस्तै छ। अर्को चुनौती डिजिटल र वित्तीय साक्षरताको अभाव हो। हाम्रो ग्रामीण क्षेत्रका अधिकांश किसानहरू, विशेष गरी पाको उमेरका किसानहरू वित्तीय र डिजिटल प्रणालीसँग अभ्यस्त छैनन्। धेरैलाई त अझै पनि यस्ता कार्ड कसरी चलाउने वा मोबाइल ब्याङ्किङ कसरी प्रयोग गर्ने भन्ने थाहा छैन। यस्तो अवस्थामा क्रेडिट कार्ड दिएर मल बिउ किन्न दिए पनि उनीहरू अलमलमा पर्न सक्छन्। डिजिटल साक्षरता बिना क्रेडिट कार्ड वितरण गर्दा किसानहरू झन ठगीमा पर्ने वा अन्जानमै ऋणको भारमा थपिने खतरा बढ्छ। अनि अझ यस्ता ऋणहरू फिर्ता भएनन् भने त्यसको सुरक्षण कसरी गर्ने भन्ने च्यालेन्ज ठुलो हो। किनकि किसानको कमाई मेहनतमा मात्रै होइन, मौसम, मल र पानीको उपलब्धता जस्ता कुरामा निर्भर हुन्छ। यदि किसानले समयमै ऋण फिर्ता गर्न सकेन भने के गर्ने, वा भनौँ कतिपयले नियतवश ऋण फर्काएनन् भने के गर्ने, यो पनि ठुलो चुनौतीका रूपमा छ। अर्को चुनौती बजार नेटवर्कको कमी पनि हो। क्रेडिट कार्ड आफैमा पैसा होइन, यो पैसा भुक्तानी गर्ने साधन मात्र हो। यो कार्ड चल्नका लागि गाउँ गाउँका एग्रोभेट, मल बिउ पसलहरूमा पसलेले कार्ड स्विप गर्ने मेसिन वा क्युआर कोडको व्यवस्था गरेको हुनुपर्छ। नेपालका कतिपय ग्रामीण क्षेत्रमा त अझै पनि इन्टरनेट र बिजुलीकै राम्रो पहुँच छैन। त्यहाँका साना एग्रोभेट व्यवसायीहरूले कार्डबाट भुक्तानी लिन मान्लान् त? जब कार्ड चल्ने पसल र बजार नै हुँदैन तब कार्ड किसानका लागि एउटा खेलौना मात्रै हुने खतरा हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण सवालमा कुरा गरौँ, के साँच्चै सरकारले यो काम गर्छ त? यसमा आशंका जनाउने ठाउँ छ, किनकि नेपालमा किसान पेन्सन र किसान क्रेडिट कार्डको कुरा पहिलो पटक गरिएको होइन। आर्थिक वर्ष 2073मै सरकारले किसानलाई पेन्सन दिने घोषणा गरेको थियो। हरिबोल गजुरेल कृषि मन्त्री हुँदा यो योजना अघि बढाउन सरकारी स्तरमा व्यापक छलफल भएको थियो। 2077 सालको बजेटमा त किसान क्रेडिट कार्ड दिने घोषणा नै गरिएको थियो। यसअनुसार कृषि विकास ब्याङ्कले केही वर्ष अघि तामझामका साथ किसान क्रेडिट कार्डको सुरुवात पनि गरेको थियो, तर क्रेडिट कार्ड उपयोगमै नआई असफल भयो। तर ती योजनाहरू किन फेल भए त? यसका मुख्य चारवटा कारणहरू छन्। पहिलो कारण तथ्याङ्कको अभाव। कुनै पनि योजना लागू गर्न सबैभन्दा पहिले तथ्याङ्क चाहिन्छ। नेपालमा वास्तविक किसान कति छन्, अझ किसानभित्र पनि साना, मझौला र व्यावसायिक किसान कति छन्, यसको स्पष्ट र प्रमाणित डाटाबेस सरकारसँग आजका दिनसम्म पनि छैन। सरकारले विगत एक दशकदेखि वर्गीकरण सहित किसान परिचय पत्र बाँड्ने घोषणा गरेको थियो, तर को मान्छे किसान हो को होइन भनेर छुट्याउने काम हुन सकेन। यस्ता अवस्थामा पेन्सनको प्रिमियम कसरी तोक्ने, क्रेडिट कार्ड कसलाई बाँड्ने, यसको कुनै तयारी नभएपछि सरकारको घोषणा फेल भयो। यस्ता योजना डुब्नुको दोस्रो कारण राजनीतिक र नीतिगत अस्थिरता पनि हो। पछिल्लो 3 दशकमा नेपालको सबैभन्दा ठूलो अभिशाप भनेको राजनीतिक अस्थिरता हो। सरकार बन्ने र ढल्ने निरन्तर भइरह्यो। एउटा मन्त्री आएर एउटा लोकप्रिय योजना ल्याउँछ, तर 6 महिना वा 1 वर्षमै नयाँ सरकार आएर योजना अघि बढाउन रोक्छ अनि अर्को नयाँ कार्यक्रम ल्याउँछ। कृषि विकास ब्याङ्कले सुरु गरेको किसान क्रेडिट कार्ड योजना पनि राजनीतिक नेतृत्वको अरुचि र आवश्यक सरकारी समन्वयको अभावमा फेल भएको हो। अनि अर्को महत्त्वपूर्ण कारण चाहिँ कर्मचारी तन्त्रको उदासीनता पनि हो। हाम्रो सरकारी संयन्त्र वा कर्मचारी तन्त्र धेरै हदसम्म प्रक्रियामुखी र पुरातन शैलीको छ। नयाँ प्रविधियुक्त योजनाहरू लागू गर्न जुन किसिमको मेहनत चाहिन्छ त्यो गर्न कर्मचारी तन्त्रमा जाँगर नै छैन। कागजमा योजना बनाए पनि त्यसका लागि आवश्यक निर्देशिका, कार्यविधि र अन्तर्निकाय बीचको समन्वय नहुने अवस्थाले पनि यस्ता योजना असफल भएका थिए। अझ अर्थ मन्त्रालय थप बजेट खर्च हुने योजना ल्याउन तयार नहुने अवस्थाले पनि पेन्सन जस्ता कार्यक्रम असफल भएका हुन्। अनि यस्ता योजनाको असफलताको मूल कारण चाहिँ ग्राउन्ड नहेर्नु पनि हो। विगतमा यस्ता योजना ल्याउँदा भारतको किसान क्रेडिट कार्ड र पीएम किसान सम्मान निधिको मोडललाई हुबहु कपी गर्न खोजिएको थियो, तर योजना कपी गर्नु अघि आफ्नो ग्राउन्डलाई पनि हेर्नुपर्ने थियो। सरकारको आर्थिक अवस्था, यहाँको भौगोलिक तथा हावापानीको विविधता, यहाँका किसानहरूको खेतीपाती गर्ने प्रवृत्ति, उनीहरूको आर्थिक अवस्था जस्ता कुरालाई नहेरी योजना बनाउने काम भयो। अहिले पनि नेपालमा उत्पादित सामानले बजार पाउने ग्यारेन्टी छैन। कृषिको उत्पादन लागत उच्च छ। किसान र बजार बीचमा बिचौलियाहरूको बलियो सञ्जाल छ। यस्ता आधारभूत समस्याहरूलाई समाधान नगरी सिधै माथिबाट कार्ड र पेन्सन थोपार्न खोज्दा ती योजना सुरुमै फेलियर भए। फेरि पनि बालेन सरकारले कृषिमा थुप्रै बाचा गर्दै पेन्सन र क्रेडिट कार्डको प्रतिबद्धता दोहोर्याएको छ। सरकारले गरेको यो राष्ट्र प्रतिबद्धता आफैमा नराम्रो होइन। यसमा देखाइएका सपनाहरू उत्कृष्ट छन् र यसले नेपालको कृषिको मुहार बदल्ने क्षमता पनि राख्छ। तर विगतको असफल इतिहासले नेपाललाई सिकाइसकेको छ, जबसम्म नियत सफा हुँदैन, आधारभूत काम गरिँदैन, कार्यान्वयनको बलियो खाका बन्दैन, तबसम्म यस्ता प्रतिबद्धताहरू केवल आश्वासनमा सीमित हुन्छन्। यदि बालेन सरकार साँच्चैकै गम्भीर छ भने उसले सबैभन्दा पहिला देशैभरिका वास्तविक किसानको डिजिटल तथ्याङ्क सङ्कलन गर्नुपर्छ। स्थानीय तहलाई बजेट र अधिकार दिएर परिचय पत्र वितरण गरिनुपर्छ अनि किसानले पेन्सनका लागि जम्मा गर्नुपर्ने योगदान रकमलाई व्यवहारिक बनाउन सक्नुपर्छ। पेन्सन कोषका लागि सरकारले दिगो आर्थिक स्रोतको सुनिश्चितता गर्नुपर्छ अनि ब्याङ्कहरूलाई बाध्यकारी नियम बनाएर मात्रै होइन, जिम्मेवारी बोध गराएरै किसानसम्म पुर्याउनुपर्छ। नभए यो प्रतिबद्धता पनि विगतका धेरै योजनाहरू जस्तै जनताको मुख मिठो बनाउन मात्रै बाँडिएको ललिपप बन्न पुग्छ। तपाईलाई के लाग्छ, के यो पटक सरकारले किसानलाई पेन्सन र क्रेडिट कार्ड दिन सक्ला कि अर्को एउटा सस्तो राजनीतिक फन्डा मात्रै साबित होला? आफ्नो अमूल्य विचार कमेन्ट बक्समा लेख्नुहोला।